ते फर्म प्लस सिमाई मास र सिमाई मास्ता। यो चाहिँ जापानिज भाषाको N4 लेभलको परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट ग्रामर भएकोले यो भिडियोमा तपाईँहरूलाई म ते फर्म प्लस सिमाई मासको के अर्थ दिन्छ र यसलाई कुन कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। ते फर्म प्लस सिमाई मास र सिमाई मास्तालाई चाहिँ दुईटा अवस्थामा प्रयोग गर्ने गरिन्छ। एउटा चाहिँ कुनै कार्य जानाजान गरेर त्यो कामलाई फिनिस गर्नु, कम्प्लिट गर्नु भन्ने अवस्थामा पनि ते फर्म प्लस सिमाई मासको प्रयोग गरिन्छ भने कुनै कार्य अन्जानमा नचाहँदा नचाहँदै भइहाल्यो या गरिहाल्यौँ भने पनि ते फर्म प्लस सिमाई मास्ताको प्रयोग गर्ने गरिन्छ। अब यसलाई इक्जाम्पल सहित हेरौँ। कुनै काम कम्प्लिट गर्छु होइन त, कुनै काम कम्प्लिट गर्ने भन्दाखेरि चाहिँ यस्तो गरिसके, खाइसके, भेटिसके भन्ने अर्थ दिन्छ। जस्तै चुकुदायो सित्ते सिमाइमास्ता, होमवर्क गरिसके, काम के त कम्प्लिट गरिसके, जानाजान गरे भन्दाखेरि चाहिँ ते फर्म प्लस सिमाई मास्ता प्रयोग गरिन्छ। अब यसलाई अर्को इक्जाम्पल हेरौँ। जस्तै आसिता मादे मेरुओ ओकुत्ते सिमाइमास, भोलिसम्म मेल पठाइसक्छु होइन त। यो के त जानाजान कुनै काम कम्प्लिट गर्छु, फिनिस गर्छु भन्ने जनाउँछ भने अर्को अवस्थामा कुन अवस्थामा प्रयोग गरिन्छ त भन्दा अन्जानमा कुनै कार्य भइहाल्यो होइन, अन्जानमा कुनै कार्य गरिहाल्यो, आफूले रिग्रेट भयो, नचाहँदा नचाहँदै त्यो काम भयो भने पनि ते फर्म प्लस सिमाई मास्ताको प्रयोग गरिन्छ। यसमा चाहिँ प्रेजेन्ट टेन्स त्यति युज गरिँदैन। अब यसलाई इक्जाम्पल सहित हेरौँ। जस्तै साइफु वो वासुरेते सिमाई मास्ता, पर्स बिर्सी गए भन्ने जनाउँछ होइन, नचाहँदा नचाहँदै पर्स बिर्सी गए। अब यसलाई चाहिँ अर्को इक्जाम्पल हेरौँ। जस्तै देन्स्यादे नेत्ते सिमाई मास्ता, ट्रेनमा सुति गए, नचाहँदा नचाहँदै के त निदाइहाले भन्ने जनाउँछ। यसरी ते फर्म प्लस सिमाई मास र सिमाई मास्ता चाहिँ कुनै कार्य इन्टेन्सनली जानाजान गर्दा या अनइन्टेन्सनली नचाहँदा नचाहँदै हुँदाखेरि प्रयोग गर्ने गरिन्छ। अन्य यस्तै भिडियोको लागि मलाई फलो गर्नुहोला।